4 व्हील मिनी टिलर, चार चक्के मिनी टिलर पनि भनिन्छ यसलाई है। यो चाहिँ हजुरको स्टेरिङ वाला मिनी टिलर छ। मजाले बसेर हजुरले सिटमा आनन्दले बस्ने आरामदायी तरिकाले र मजाले गियर र क्लच थिच्दै मजाले जोत्ने एकदम विलासी टाइपको मिनी टिलर छ है। यो चाहिँ 12 एचपीको इन्जिन युज भएको मिनी टिलर छ। र यसमा के छ भन्दाखेरि हजुरको यहाँ गियर सिस्टम छ, यतापट्टि कति गियरमा लाएर चलाउने भन्ने कुरा चाहिँ यहाँनिर छ। 1 गियर, 2 गियर, 3 गियर, त्यस पछाडि -1 छ, 0 छ, न्युट्रल छ, सबै कुरा छ यहाँनिर। अनि हजुरको क्लच र ब्रेक खुट्टामा छ, यतापट्टि क्लच सिस्टम छ, यता त्यो अर्को राइट साइडको खुट्टामा ब्रेक छ भने लेफ्ट साइडको खुट्टामा क्लच छ। र यो चाहिँ चाबीबाट स्टार्ट हुन्छ मजाले, मेनुअल पनि स्टार्ट हुन्छ, तर यसलाई सजिलो चाहिँ चाबीबाट स्टार्ट हुन्छ, यहाँनिरबाट स्टार्ट हुनेछ सिस्टम। र अर्को कुरा लाइटहरू बल्ने एकदमै देख्न सक्नुहुन्छ, एकदमै राम्रो खालको लाइटहरू बन्छ। राति पनि काम गर्न सक्नुहुन्छ हजुरले लाइट बालेर यसलाई मजाले बसेर आरामदायी तरिकाले राति पनि काम गर्न सकियो। र अर्को के छ भन्दाखेरि हजुरको यहाँनिर अब मैले क्लच नथिचिकन म त्यत्तिकै खुट्टा तल राखेर मजाले चाहिँ चलाउँछु भन्नुहुन्छ भने डबल क्लच सिस्टम छ है। हजुरले टक्क यहाँ थिचेर सर्लक्क माथि तानेर लगाइदिइसकेपछि मजाले हिँड्छ। हजुरले स्टेरिङ कन्ट्रोल मात्रै गरे भयो, मजाले स्टेरिङ कन्ट्रोल गर्ने, केही गर्नु पर्दैन, त्यत्तिकै हिँडिहाल्यो। र यसलाई हजुरको अलि स्पिड कतिको गर्ने भनेर फेरि यहाँनिर पनि हुन्छ, हजुरले गियरहरू झारिदिने, अलिकति थोरै गियरमा लाएर मजाले चलाउने। र अर्को कुरो के छ भन्दाखेरि यसमा यो हिलोमा पनि मजाले जोत्न सक्यो, सुक्खामा पनि जोत्न सक्यो। हिलोको लागि हजुरको यहाँनिर लाउने टायर छुट्टै हुन्छ र प्लस सुक्खाको लागि छुट्टै हुन्छ। यसमा धेरै काम छ, यसबाट धेरै काम गर्न सकिन्छ। मैले हजुरलाई ओर्लेर यहाँनिर सबै कुरा देखाइदिन्छु पनि है। यसमा एउटा मात्रै जोत्ने मात्रै काम मात्रै भएन, यसमा धेरै छ, यसमा जोडेर धेरै काम गर्न सकिन्छ। हजुरले यसको एडजस्ट गर्ने चाहिँ पछाडिपट्टि हुन्छ, यहाँ देख्न सक्नुभयो। यहाँनिर के के जोडेर काम गर्ने भन्ने कुरा चाहिँ यहाँ छ। अब यसमा जोडेर हजुरले धान काट्ने रिपर लाएर धान काट्न सक्नुभयो। जस्तै प्याडी थ्रेसर, अघि मैले एउटा भिडियो बनाएको थिएँ थ्रेसरको बारेमा, ठुलो खालको तराईतिर युज हुने, फाँटमा युज हुने थ्रेसरहरू लाएर यसलाई धान गहुँहरू झार्न पनि सकियो। हजुरले पानी तान्नको लागि पानी तान्ने मोटर युज गरेर यसलाई पानी पनि तान्न सकियो। यसको काम मल्टिपल काम छ, देख्न पनि सक्नुहुन्छ, एकदमै राम्रो छ। यसलाई हामीले कम्पनीबाट यसलाई 2 वर्षको वारेन्टी दिएर पठाएको छौँ। काहीँ केही भयो भने हजुरको जहाँ छ त्यहीँ आएर यसलाई मर्मत गरिदिने काम एबिएन एग्रो नेपालको। हजुरको जहाँ हुन्छ त्यहीँ एबिएन एग्रो नेपालले आएर मर्मत गरिदिने काम गरिदिन्छ। 2 वर्षको वारेन्टी छ, 2 वर्षसम्म केही भएमा हामीलाई भन्नु होला। चल्न त यो कति वर्ष चल्छ, हाम्रो वारेन्टी चाहिँ कम्पनीले नै 2 वर्ष दिएर पठाएकै हुन्छ। यसमा बक्समै मजाले बकाइदा नेम प्लेटमा लेखेरै पठाएको हुन्छ 2 वर्षको वारेन्टी भनेर। बजारमा हजुरहरूले कतिको यसको अहिले नयाँ मान्छेहरूले धेरै लिएर आइरहेछन्, तपाईँले जति सक्दो बजारमा देख्नुभएको छ त्योभन्दा अलिक फरक छ यो 4 व्हील मिनी टिलर चाहिँ। अब कसैले के हाम्रो के कम्पनी भन्छन्, कसैले के भन्छन् है, अब सबैले आफ्नो कम्पनीको बारेमा भन्ने नै भइहाले, तर यो एकदमै एक्स्ट्रा छ। हजुरहरूले बजारमा जति पनि पाउनु भएको छ र यो लगेर चलाउनु भयो भने हजुरले फरक पत्ता लगाइहाल्नुहुन्छ त्यसैमा। अर्को कुरा के छ भन्दाखेरि यसमा हजुरले जहाँनिर हुन्छ त्यहीँनिरबाट सर्लकै फर्काउन सकिन्छ। यसलाई मजाले एकदमै हलुका मजाले उ छ, जहाँनिर हुन्छ देख्नुभयो सर्लकै फर्किन्छ, यहीँनिरबाटै मजाले फर्किने एकै ठाउँनिरबाट। यसको फर्काउने सिस्टम पनि एकदमै राम्रो छ। र यसको चाहिँ जोत्ने चक्का चाहिँ अगाडि हुन्छ, यहाँनिर अगाडि हुन्छ जोत्ने चक्का, पछाडि ठुलो चक्का हुन्छ, मजाले जोत्न सकियो। र अर्को कुरा चाहिँ हजुरले यहाँ हिलोमा जोत्नको लागि हामीसँग अर्कै चक्का हुन्छ, यहाँनिर ठ्याक्कै अहिले राखेको रहन्छ, उतापट्टि छ है, म नभए म देखाइदिन्थेँ हजुरहरूलाई। जोत्ने चक्का छुट्टै हुन्छ, त्यस पछाडिबाट हिलोमा जोत्ने, हिलो निकाल्नको लागि गर्ने पनि छुट्टै हुन्छ र एकदमै आरामदायी छ। प्लस अर्को यसको मेन भनेको आरामदायी, हजुर मजाले सिट पनि एकदमै फ्लेक्सिबल खालको, मजाले बस्न लचक लचक गर्ने सिट छ है। यसलाई मजाले अगाडि पछाडि गर्न पनि सकिन्छ है। सिटलाई अगाडि पछाडि कसरी हजुरलाई सजिलो हुन्छ, खुट्टा त्यहाँ ब्रेकतिर नपुग्न गाह्रो हुन्छ, अलि अब कोही अलिकति होचो मान्छेहरू हुनुहुन्छ खुट्टा पुगेन भने यसलाई अगाडि लगेर पनि यसरी गर्न सकिन्छ। अलिकति अग्लो हुनुहुन्छ भने पछाडि लगेर मजाले यसलाई पछाडि ल्याउने र टक्क आनन्दले ढल्केर गर्न पनि सकियो। ल यसमा पनि सिस्टमहरू प्राय हजुरको अरू मिनी टिलर जस्तै जस्तै नै हो। यसमा गियर ओइल, मोबिल, डिजेलबाट युज हुने हो। यसको डिजेल ट्याङ्कीको क्यापेसिटी छ लगभग लगभग हजुरको 8 लिटरभन्दा माथि डिजेल युज ट्याङ्कीमा अट्छ भने अर्को छ हजुरको हाम्रो गियर ओइल हाल्ने सिस्टम यहाँनिर छ, गियर ओइल हाल्ने, मोबिल हाल्ने यहाँनिर भइहाल्यो। हजुरले अरू मिनी टिलरमा देखे जस्तै छ गियर ओइल, मोबिलहरू, डिजेलहरू हाल्ने, एयर फिल्टरहरू हाल्ने सिस्टम चाहिँ, तर यो अलिकति फरक छ। देख्दाखेरि सेम सेम भए पनि यहाँ युज भएको पार्ट्सहरू, यहाँ युज हुने सामानहरू अलि फरक भिन्न नै छ। हजुरले यो अब युज भएपछि थाहा नै पाइहाल्नुहुन्छ। हजुरहरूले हाम्रो स्टोरमा आएर भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ, आफैले चलाएर यसलाई मजाले हामीले परीक्षण गरेर तपाईँलाई देखाएर पठाइदिन्छौँ। स्टोर भिजिट गर्नुभयो भने यसलाई कसरी काम गर्ने, के गर्ने, यसको बारेमा के हो भनेर सब कुरा हामीले जानकारी गरेर पठाइदिई पनि हाल्छौँ हजुरलाई। र यो मेसिनहरूको लागि हजुरहरूलाई अब हाम्रो अथोराइज डिलरहरू ठाउँ ठाउँमा हुनुहुन्छ। डिलर कतै नभएको ठाउँमा किसानहरूले लिन खोज्नुहुन्छ भने उहाँहरूको लागि हामीले अल नेपाल डेलिभरीको व्यवस्था पनि गरिदिएको छौँ। प्लस कोही किसानहरूले हजुरको स्टोर भिजिट गरेर लान्छु भनेर चाहनुहुन्छ, कसैले कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने हाम्रो लोकेसन रहेको छ जडीबुटी चोकबाट पेप्सीकोला जाने बाटोमा मात्र 300 मिटर अगाडि। हजुर जडीबुटी चोकबाट पेप्सीकोला जाने साइडमा मात्र 300 मिटर अगाडि आउने बित्तिकै हाम्रो एबिएन एग्रो नेपालको स्टोर देख्न सक्नुहुन्छ हजुरले। र कन्ट्याक्ट गरेर मलाई डेलिभरी गरिदिनु पऱ्यो भन्ने कस्टमरहरूको लागि चाहिँ कन्ट्याक्ट नम्बर रहेको छ 98 444 65890 र 9844465890मा सम्पर्क गर्नुहोला।